www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची होइन हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो
ए छोरी बाहिर आऊ।
गडबडी।
लौ चिया खाऊ, ओछेन चिया चाहिने।
म यता अर्छिन् क्या। आन्छु, चिया त कस्तो खल्लो छ त।
तिमी जस्तो झल्लो मान्छेले खाने यस्तै खल्लो चिया त हो नि।
यसो नभन न आन्छु, जाउ न एक चम्चा चिनी घोलेर ल्याइदेऊ।
चिनीको नाममा त के यो घरमा एउटा चामलको गेडो पनि छैन।
अस्ति भर्खर मैले चामल र चिनी ल्याएको, महिना नपुग्दै क्यार सक्यो है आन्छु। के मुखा बुझो हाल्छ र चामल र चिनीको।
त्यही त नि, एक बोरा चामल र एक बोरा चिनी ल्याएर घर राख्दै थियो के अरे महिनाभरि पुग्नलाई। जाबो 1 किलो चामल र एक पाउ चिनी ल्याएर राख्दैछ घर, आजसम्म पुग्छ?
हेर आन्छु, घरभरि बोराका बोरा अन्न राखेर त्यो मुसालाई क्यार टन्न बनाउनु छ र। त्यही भएर हेर आन्छु, मेरो योजना भनेको घरभरिका मुसालाई भोकै राख्ने योजना हो क्या आन्छु। अनि त्यो भोका मुसाले कपडा धान काट्दाखेरि भोकले रिया टलाएर रिया टलाएर भक्लक्कै ढल्छ।
भोकले मुसो मात्रै ढल्ने होइन, कुन दिन म पनि भक्लक्कै ढल्छु। हे भगवान, कस्तो भई बिहा गरेछु मैले। न त खाने अन्न नै छ, न त तिम्रो जागिर नै छ, न त यो घर नै तिम्रो। यो घर मात्रै आफ्नो भइदिएका पनि हुन्थ्यो नि।
ए आन्छु हेर, घर कुखुरा भएर बस्न भन्दा त वन कुखुरो हुने एकदमै जाति हुन्छ क्या आन्छु। हेर, कहिले कुन गाउँ गएर बस्ने, कहिले कुन गाउँमा गएर बस्ने, घुमी घुमी बस्ने, 14 अञ्चल 75 जिल्लामा घुमी घुमी बस्ने हो क्या आन्छु हामी हुन्न।
तिमी नै बसाउँछौ।
मारिने आमा स्वास्नी मारी खल्लो चिया खुवाइछ झल्लो भने चाहिँ यसलाई त आज म पनि छोडिदिनु क्या आज। ए आमा फेरि आएको
बचाउ, म तिमीसँग बस्दै बस्दिनँ, आजै माइत जान्छु म।
जाऊ न त जाऊ माइत क्यार सुनाम च्याउ। ए भगवान्,
ए मलाई माइत जाऊ भने खोल त मेरो कलकला र जवानी फिर्ता ल्याऊ, खोल त फिर्ता ल्याऊ मेरो यहाँ।
तिम्रो जब मैले पैँचो ल्याएको र फिर्ता तिर्नलाई अस्ति ल्याएको एक माना चामलको पैँचो त आजसम्म तिर्न सकेको छैन। तिम्रो जमानको पैँचो क्यार तिर्ने भन्छौ क्या आन्छो। ए भगवान्,
ए बुढो त्यहाँ हेर त, ए भगवान, बामा त यतै आउँदैछ नि त। ए भगवान, हेर तिम्रो र मेरो सम्बन्ध जस्तो भयो नि, बामाको अगाडि हाम्रो इज्जत राख्नुपर्छ, बुझ्यौ? खुर्का यहाँ तिमी सफा गरौँ, म भित्र गएर सफा गर्छु।
पहिला गएपछि छोरीको थुचो नै हेर्दैन भन्थे, आज कताबाट उल्टेछन् क्या यिनीहरू, के हेर्ने होला। ए भगवान्, कता यस्तो घर ए बा।
ए छोरी बाहिर आऊ त।
नमस्कार है।
बाबा मम्मी
ए छोरी सन्चै छोरी, तिमी सन्चै छौ?
सन्चै हुनुहुन्छ? अँ सन्चै। अनि घरमा सबै सन्चै हुनुहुन्छ?
सबै सन्चै छ छोरी।
अनि घर कसरी पत्ता लगाउनु भयो त?
सोध्दै सोध्दै आएको नि त छोरी।
ए त्यो छ्याउन छिटो। बस्नु। हजुरहरू बस्दै गर्नु, म भित्र गएर आउँछु है।
हुन्छ छोरी।
को मान्छे रहेछ यो?
काम गर्ने होला कि काम गर्ने।
ए कुरै कुरामा म त उहाँलाई चिनाउनै बिर्सेछु। उहाँ चाहिँ हजुरहरूको ज्वाइँ। बस्दै गर्नु है।
ए उहाँ नै हो ज्वाइँ?
हजुर यहाँ नै हो ज्वाइँ।
ए बुढा जानु न, ज्वाइँलाई ढोकिदिनु।
के को ढोक दिने हो? थुतुनो देख्दै ठोकिदिने जस्तो भइसकेको छ, ढोक दिन्छ।
ए बुढो भित्र आऊ त।
एकैछिन है, भित्र आँसुले बोलाएँ।
ए बुढो बामालाई के पकाएर खुवाउने हो?
के खुवाउने नि आउँछु, भात खुवाउने, मुसराको दाल खुवाउने। अनि
उइस छ तिम्रो घर मुसुराको दाल, मुसुराको दालको भाँडाबाट एउटा मुसो फुत्त उफ्रेर गयो। यो हाम्रो बाको पानी फेरि कति अगतिलो छ के, मासु र बासमतीको चामल नभइकन भागै बस्दिनन्।
मान्छे त त्यस्तो कालो ढ्याउसीको पति बासमती खान पनि त्यो बुढोलाई
ओइ छोरीलाई बोला त।
ए छोरी बाहिर आऊ त, बाहिर आऊ त छोरी।
तँलाई जर्कटे, तेरा बाउको गाउँमा कत्रो इज्जत छ, तैँले भने च्वाट्टै नाक काटेर हिँड्ने।
हो त नि बुवा, यता ज्वाइँको दाजुहरूले पनि सबैले मागी विवाह गर्नुभयो रहेछ, हामी मात्रै भागेर बिहे गऱ्यौँ। उता पनि नकाटियो बा, यता नि नकाटियो, उता पनि खुँडे यता पनि खुँडे, खुँडे खुँडिया सम्बन्ध जोडे बा मैले त।
जोडे बा, बरु मोटेसँग गयो भए तै चित्त बुझ्थ्यो, केही न केहीको ओठेसँग जाने। हाम्रो खानदानमा 7 पुस्तासम्म मान्छेहरू भगाउने मात्रै काम गरे, त भने आफै भगाएर आउने।
बम पड्क्या त होइन नि, बा पड्किँदा नि यसरी लड्नुपर्छ।
कस्तो सोच्ने क्या।
खुर्क गएर मासु र बासमतीको चामल लिएर आइहाल जाऊ छिटो।
कहाँ जाने फेरि बुवा एकैछिन यसो आइहाल्छु है, बस्दै हाल्नु है।
ओहो लटे दाइ, आज त बिहान बिहानै हाम्रो घर आयौ त। ल बस्दै गर। चिया खान्छौ?
ए मुडुली लौ न, तेरा घर त मङ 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 त्यो बाख्ना आउने चामल छ।
ए छ छ, लान्छौ?
आहा लो न।
ए ल बस्दै गर है। ल सुँघ त लटे दाइ, कस्तो मङमङती बसा छ।
ओहो अहिले पक्का बोट पारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ तँलाई मुडुली। बसाउने चामल दिए भनेर बेस मारे खुसी भएको त यस्ता ढुसी परेको चामल दिएर मरिचे तँलाई मुडुली।
आ लटे दाइ पनि अब पोहोर परादेखि पाली यहाँ कोचेर राखेको थिएँ, त्यही पानी चुहेर चामल कुहेर यस्तो मङमङती बस्ता छ। यहाँभन्दा कति बसाउने चामल चाहियो त नि तिमीलाई? कि भातीको चारिदिउँ?
तपाईँको बोकालाई ठुलै रोग लागेको रहेछ।
अनि डाक्टर साहब उपचार गरेर लाउँदैन?
पैसा खर्च नगर्नुहोस्, यो एक दुई दिनभन्दा बाँच्दैन।
अनि डाक्टर साहब यसलाई काटेर मासु खानु त हुन्छ होला नि?
यसको मासु नखाँदै ठिक होला,
किन र डाक्टर साहब?
किनभने यसको मासु खायो भने यो जस्तै झोक्राउने, न्याउरो हुने, छटपटी हुने रोगहरू लाग्न सक्छ।
हजुर हजुर।
त्यही भएर अब यो एक दुई दिनमा मरिहाल्छ, बरु खाल्टो खन्दै गर्नु होला।
मरेपछि झ्याप्प पुरिदिनु होला अलि राम्रोसँग। अहिलेलाई म निस्केँ त नि।
यो किसानीको जिन्दगी, बाख्रो पालेर यत्रो बोको हुर्काएर पैसा पोको समात्ने बेला खाल्टो खनेर गाड्दै भन्ने। यस्ता कुरा सुन्दा त डाक्टर सक्टर खाल्टा गाडिदिउँ जस्तो जङ चल्ने बेजती कुरा नि। अझै तसँग 1-2 दिन टाइम छ। अब यो बोकोलाई मसान घाट पुऱ्याउनुभन्दा पहिला मुन्छे पेटामा पुऱ्याउँछु म।
ओ तेरो होस छ, तेरो बैकर पर यस्तो जब डाङ्ग्रे जत्रो पाठालाई कहीँ 10,000 हाल्छ कसैले?
झन् मैले 50% डिस्काउन्ट, यसका मासु सबैले खाउन् भन्ने मूल उद्देश्यका सहित बोको डोराएर हिँडेको छु। त्यसै अर्का बोका मूल्य घटाउने। ल अरू कुरो थाहा छैन बैकरे, 5000 भयो ल।
5000 चाहिँ होइन, 3500 हालिदिन्छु ल। त्यहाँभन्दा बढी भएको फाइदा चाहिँ मलाई हुन्छ।
ल हुन्छ बैकरे ल।
त्यसो भए मसँग आइज, आइहाल आइहाल।
ए पाते मुन्टे साउ, 1 किलो सिखार ल्याउ न।
के का शिकार? पहिलाको उधारो निखार अनि बल्ल खाला शिकार। तेरो शिकार खाने थुतुनो। हेर, तैँले जबसम्म पहिलाको पैसा दिन्नस् तबसम्म मासु त के छाला नि दिन्न तँलाई।
त्यसो भए खुट्टो टाउको छ?
ए खुट्टा टाउको छ, खुट्टा टाउको छ।
ए ल्याउ नि त।
यी टाउको, यी खुट्टा खान्छस्? के खान्छस्? खुट्टा खान्छस्?
तिम्रो भनेको होइन क्या साउजी, कुखुराका खुट्टो टाउको भनेको।
ए कुखुराको देउरे खुट्टा खान्छस् कि दाहिने खुट्टा खान्छस् त?
हेर नि यो साउजी, क्यार न तरुनी सान जिस्के यस्तो आएर जिस्किन्छ हो।
तँसँग जिस्किनु नि परे छैन। पहिलाको 200 वटा खुट्टा र 100 वटा टाउको पैसा अहिलेसम्म तिरे छैन, त्यसमाथि थप्न खोज्ने
10-20 वटा थप नि त।
10-20 10-20 तँलाई ठिक। कस्तो कस्तो मान्छे आउँछन्।
हेर मासु बेच्दा बेच्दै कुखुराको पित्त जत्रो चित्त नहराका पाते मुन्टे साउ। हामी त हेर उधारो भए पनि मागेर खाने मान्छे हो क्या, म त भागेर जाने मान्छे होइन म।
कति माग्छ कति माग्छ, जिन्दगीले मागेर बिताउने हो।
ए
ल ल फेरि फेरि आउँदै गर्नु है।
आउँछु। ए पाती मुन्टे साउ, खुरुक्क आधा किलो मासु जोहा।
पहिला पैसा ले न पैसा।
पैसाका कुरा अर्चन क्या यिनी।
ओ मुढा दाइ, अनि के हो मासु खाएर मुन्टो लुगाउँदै हिँड्छौ त?
हजुर ल ल दिँदै आउँला। हेलो
अच्छा होइन आधा नोट ल्याएर मासु किन्न आउने रात्रो पैसा
ए आधा लोट ल्याएर त आधा किलो मासु ल्याऊ भनेको नि, पुरै सौले सिङ्गै लोट ल्याएको भए त 1 किलो मासु माप्थेँ नि। ल्याऊ क्या आधा किलो मासु ल्याऊ। हेर यो लोट अहिले कुन चाहिँले भेटाएर तिम्रो आधा किलो मासु किन्न आउँछ, अनि दुईटा लोटलाई चटक्क मिलाएर पानी टेपले जोडाउला।
जोडाउला होइन त अझ एकछिन यहाँ बस् न, तेरो मुख सुख फोडाउला।
ए भगवान्,
निस्क्यो यहाँबाट। ए नि उधारा मासु खानेहरूले त मेरो आँसु निकाल्ने भए।
होइन, ज्वाइँ आउन कति टाइम लाउनु भएको?
अब आउन टाइम लाग्यो नि, भगाउन टाइम लागेन नि, के अरे छिनभरमै उडाएको थिएँ।
मम्मी?
होइन के छोरी, बस्दा बस्दा साह्रै नि बोर लाग्यो, यसो गाउँतिर डुलाउन लैदिए हुन्थ्यो भनेर।
एकैछिन पख्नु है त। ओ त्यो यो मकैबारी छ नि बा, यो सबै हाम्रो मकैबारी हो। ऊ त्यो मकैबारी छ नि बाबा, त्यो पनि हाम्रै हो।
ए अनि त्यो मकैबारी यहाँ को पस्या त?
ए त्यो हाम्रो घरको काम गर्ने मान्छे हो बाबा।
ए काम गर्ने मान्छे नि छ।
अनि ऊ त्यो तल बेला रुख छ नि, हो त्यहाँको जग्गा पनि हाम्रै हो बाबा।
ए ए ए छोरी, त्यो हाम्रो मकैबारीमा पसेको मान्छे त तल गयो त, हाम्रो घर त यता होइन त नि। अनि
ए त्यो घर हाम्रो मकै घर हो बाबा।
मकै घर?
त्यो घरमा हामीले मकै मात्रै राख्छौँ कि।
ए
अनि ऊ त्यो घर देख्नु बाबा, त्यो घरमा नि हामीले कोदो मात्रै राख्छौँ, त्यो घरको नाम नै कोदो घर हो।
ए त्यो निभाएर बुटोनिरको। ल ओइ छोरी हेर त, हाम्रो मकै घरमा चोर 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 चोर, हामीलाई नसोधी चोर छ हाम्रो ज्वाइँ कहाँ? जाउँ न, जाउँ न, जाउँ न। कति मान्छे रहेछ।
हामी जस्तो धनी मान्छे कहाँ त हो नि, तिनीहरूलाई चोर्ने नै केही नि हुन्न के। कतिको पछि लाएर हुन्छ बाबा। अस्ति झन् हाम्रो एउटा घर के एउटा डोजर आएर चोरेर लग्यो, हामीले केही भनेन, केही नि हुन्न।
के भन्छ यो?
आउनु आउनु जाऊँ आउनु।
ल
चुल्ठी कति खान्छ भन?
मैले 500 को दाइ।
500? 1000को खाउ न गाँठ्यो, 1000को।
1000को खाना त हुन्थ्यो, भएको पैसा दादी सबै लिएर बुढा गए बजार।
ल 500। अनि मुडुली?
मलाई पनि त्यही 500कै राखिदिनु दाइ।
ल यिनीहरू त सल्लाह गरेर आएर त नि क्या हो, 1000को खाउ न, 1000को।
होइन होइन दाइ, यो बोकोको मासु त्यति मन नि पर्दैन, फेरि बोको बोको गनाउँछ। हजुर आफ्नै दाइ भएर मात्रै लिन आइकिम, 500कै राखिदिनु भयो।
ल ल ल 500। अनि हाँडी गौटे?
म 250।
250। ओ हाँडी गौटे, तैँले 250को मासु होइन खाने होस् कि पातलो फाल्ने होस् भनेको?
यति बेला बुढी पनि माइत गइछ।
बुढी माइत गई। हेर हाँडी गौटे, बुढी माइत गयो बेला पो मासु खाने हो, बुढी आयो भने त तेरै मासु खाइदिन्छ बुढीले। ए लैजा 5वटा सयको। ल घुरारे, तिमीले पनि 2 वटा हजारको चाहिँ खानै पर्ने भयो।
हेत्तेरिका, धेरै बाटो हुन नखोज बाइकरे। अब मासु पनि हाल्ने, गोजा पैसा पनि हाल्ने भनेको थियो। बेइज्जती।
लट्टे आएछ, लट्टेले कति कति लट्टे?
2000को लेखा न।
2000। देख्यौ मासु खाने मान्छेको थुतुनो कति सुजेलो छ। मान्छे चाहिँ हो के। लट्टे ल 2000 झिकिहाल त।
त्यहाँ खाता लेखाउँदै अरका बैकारे यति बेला एकदमै व्यवहारले चापिचका।
व्यवहारले चाप्या भए किन बोका मासु चबाउनु पर्यो? ए कुरा गर्दा तँ जस्ताले म सेउरा खा, को सेउरा खा, तँलाई मासु सासु छैन। अझै 2250को मासु उठ्न बाँकी छ, 2000 त जसरी नै उठाउनु पर्छ। ल
हे तेरका बैकारे म उठाउँछु क्या 2000 रुपियाँ खाता लेखा।
तेरो हौसा छ, तेरो पैकर परेको छ, आफूले आफूले आफूले। एउटा लौका काट्ने औकात नभएको मान्छेले बोको काट्छु भन्दो रहेछ। खुब खाम्ला भनेको छ मासु भात सराब सराब। तै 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 यहाँ मात्रै यता आइज त मैले जाने मान्छेलाई घाटा लाउँथ्यो नि।
यो आन्सुले फोन अरिन् फेरि। हेलो,
ए बुढो कहाँ छौ तिमी? चाँडो आउन, यहाँ बामा भोगाइसके के।
ल ल आउँछु, तिमी भाँडो बसाल्दै आएर म आइहाल्छु।
ल छिटो आइहाल है छिटो।
ल हात खुट्टा यसको गर म समात्छु हान्छु ल।
म समाइहाल्छु नि, पैसा कमाउन नसकिने भएर बैकारे हात खुट्टा समाउनु त एकदमै सक्छु क्या म त। ल कता हो
फेरि आएर मोरो फेरि।
आनी के हुन्न क्या बैकारे, यसो काटकुट गर्न सहयोग गर्छु, मलाई कान्न पुछार मात्रै दिए हुन्छ।
ए तँ गइहाल, तँ गइहाल, तँ गइहाल, गइहाल।
भयो भयो बैगरे, अब टाइम छैन। ल कान्डा पुछार मेरै भाउबाट दियो। ल काट ल।
ए ल भइहाल्छ नि, ल काट।
ल ल यो डोरी समान डोरी खुट्टा समाते तँलाई लाग्यो भने क्या नि।
ले
ल ल जय बजरङ बली। कसले फोन हान्यो फेरि यो बेला? हेलो नेप्टे कान्छा बा बितेरे। ए नेप्टे काका बितेछन् ल।
बिचरा के हुन्छ र बैकारे, काट न यार, ढिलो भयो क्या मलाई त।
ए घर जुठो परिसक्यो, यहाँ बाह्रो काटेर बस्छु कोही। ए आइज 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 आइज।
जाम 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 जाम, मर्दा मर्दा चाहिने भनेको हामीले हो।
यिन बिचरा ती नेप्टे काका कति माया।
ओइ बैगरे, हेत्तेरिको मासु लर अलार राखे हुन्छ क्या, 13 दिनपछि त खाना भइहाल्छ नि। हेत्ते आउ न आउ, काटेर लैजाऊ।
ए घोडा नि ल मलाई दिने भनेको कानमा पुछार खोइ काटेर लैहाल्छु क्या म त।
मान्छेलाई के को टेन्सन छ? तिम्रो बाख्राको कान र पुच्छर तैँले ल र दुईवटा खुट्टा डाङ्गो लाएर घाटिया फेरेर ढलकी चाहिँ घिन्ट्याङ घिन्ट्याङ गरेर बजाउने हिँडेर भयो। मान्छेलाई के को टेन्सन छ? उसलाई कान र पुच्छर।
ए घुराने ल न हो, घर सासू ससुर आएर म त तिम्रो बोका मासु पाम्छु भनेर यत्रो बेर कुरेँ, म त यता न उति भएँ क्या घुराने। ल न 500 रुपियाँ जति भयो सापटे ल्याउ न घुराने।
तिमीलाई लाग्छ यस्तो एक सुको नआउने मान्छेले केलाई बिहार्नु पर्यो?
त्यसो नगर न घुराने, लौ न मलाई 500 रुपियाँ जति भयो भने ल्याउ न घुराने, भोलि दिइहाल्छु क्या घुराने। लौ न घुराने 500 रुपियाँ।
ल ल ल, कस्तो भस्तो लाग्थ्यो 500 रुपियाँ गोजा। ए ल, भोलि त पक्का दिन्छस् नि।
ए तेरिका घुराने, वचनमा त जुठो सुठो लाम्दैन क्या घुराने। फर्केको पैसा ल्याउ न।
ल ल म पछि दिँदै गर्छु, पहिलाकोसँग काट्छु, के को पछि दिने हो? अहो जाऊ त।
ए लटे दाइ, बसौनी चामल छ लान्छौ?
त्यही पानीमा कोचेको
आ कति नचाहिने नचाहिने कुरा सोचेको छ भनेपछि खुरुक्क हिँड न।
साँच्चै हो र?
अँ छ के छ, ल हिँड आऊ त। ल तिमी बस्दै गर, म चाहिँ बसौनी चामल लिएर आउँछु। ल सुँग त लटे दाइ, कस्तो मङमङती बसा।
आहा आहा है, कहाँ बसा छ है मुडुली?
अच्छा ए लौ त समात एकछिन है। ल सुँग लटे दाइ, अब चाहिँ कसरी नबसाउला?
ए मुडुली, अनि यी चामललाई त्यो सेन छर्केर बसाम्ने बनाएर हुन्छ?
के हाल नहुने लटे दाइ, वर्ष दिन नलाएर ठ्वास्स गानाका मान्छे त स्वास्स पार्दैछ, कस्तो महँगो बसाउँछन्। यो त झन् चामल किन नबसाउँदो र?
ए मुडुली, मैले यस्तो भनेको होइन क्या, तँसँग त महँगो बसाउने जेठो बुढोको चामल भएले भनेको क्या मैले।
जेठो बुढो मान्छेलाई कान्छो माइलो साइलो थाइलो एउटा बुढो नपर फुक्ले हालो जस्तो भएर बस्नु पर्यो, तिमीलाई जेठो बुढो।
तँलाई मुडुली बसाम्ने बसाम्ने भनेर बाटा हिँड्ने मान्छेलाई बोलाएर यसरी फसाउने, समाधा त नमिल्ने मुडुली रहेछ नि यो त।
क्याम्पस नभएर बोर भएको बेलामा लटे दाईलाई बोलाएर एकछिन भनी दह्रो क्याम्पस भयो। लटे दाई चाहिँ मान्छे मजाकै छन्। आया हाँसै लाग्यो।
घाम पनि लाएन, यो मकै सुकाएको 2 दिन भइसक्यो। यहीतिर लागेछ।
ए बैलारे कि स्वास्नी,
ए लटे दाइ,
ल्याएर कि स्वास्नी जेठो बुढो छ र।
के को जेठो बुढो, माइलो बुढो, कान्छो बुढो भनेछौ? आफूसँग भएको त्यही एउटा बुढो, त्यही पनि आज त घर छैनन्, मलामी गएका छन्।
हे तेरिका, मैले त्यस्तो भन्न खोजेको होइन का, त्यो महँगो बसाउने बासमती चामल भयो ल्याउन भन्न खोजेको क्या मैले।
ए बसाउने चामल तिमी जस्तो गनाउने मान्छेले किन खानु पर्यो बसाउने चामल? बरु तिमी आफै नुहाउ च्याट्ट परेर सरसफाइ भएर बसाउँदै हिँड न।
उहाँ घरमा चाहिँ महँगो बसाउने सासू ससुरा आएका छन्, उहाँ महँगो बसाउने बासमती चामल नभई त भातै घाँटीबाट गर्नु अरेका, त्यही भएर माग्न आएको।
अब स्वास्नी पनि बसाउने नै ल्याएका छौ नि लट्टे दाई, छोराछोरी पनि बसाउने नै पाउने होला। तिम्रो त घरै बसाउने, थरै बसाउने, टोलै बसाउने, बास्नै बास्नाले कुन दिन यो गाउँ पनि बसन्तपुर हुन बेर छैन।
होइन यसरी मसा आज क्यार जिस्कन्छ, महँगो बसाउने चामल भयो ल्याउ के रे, अहिले कस्तो दुःख परिछ।
ल ल बस्दै गर, अस्ति भर्खर मिलमा गएर कुटेर ल्याइछु।
आहा।
ल र तिम्रो सासु ससुरालाई पेटभरि खाना देऊ।
आहा, समाज मिल्ने त यी पो रहेछन्।
ल झोला थाप, अहिले ल एक पाथी लैजाऊ,
आहा, एक पाती कति जाति।
पोखेला नि फेरि।
आहा, बसाउने चामल त यस्तो पो हुन्छ।
ल
यो पछि चाहिँ फर्काउँला है।
पर्दैन पर्दैन पछि फर्काउन, जोत्ने बेला डल्लो फर्काउन आइदिए हुन्छ।
ए आइहाल्छु नि। के गर्ने होला म त, अलि ढिलो भयो है। ए आउँछु। ल यो मासु यो चामल ल चाँडो पकाऊ है, चाँडो पकाऊ।
मम्मी हात धुनु, अब खाना खाऊ।
खाना खाऊँ। आज त हाम्रो व्रत हो के छोरी, आज त हामी खाना खाँदैनौँ।
व्रत
मजा आएन ल।
के छ?
सुरुबाट जानुपर्छ।
म त
क्याम्पसमा गएर बोर भएको बेलामा लटे दाइलाई बोलाएर एकछिन पनि टाइम पास भयो। जोसमा लट ए सरी सरी सरी।
बनाउने चामल
पैँचो ल्याएको तिमीलाई फिर्ता दिनलाई अस्ति ल्याएको चामलको पैसा त तिर्न सकेको छैन। तँ आफै भागेर आउने।
म पड्का त होइन नि, बा पड्किँदा नि उफ्रिन पर्छ।
ए दामी भन्छ।
नबिगार न कान्छी के।
ल यहाँ गएको मात्रै कुरो तिमीलाई लोटेको भयो।
भयो।
यहाँ गएको।
रोलिङ
एक्सन।
उता पनि नाक काटियो बा, यता पनि नाक काटियो, उता पनि खुँडे, यति कस्तो।
म 200 रुपियाँ दिन्छु।
माघी विवाह गर्नुभयो रहेछ, हामी मात्रै भागेर बिहे गऱ्यौँ, उता पनि नाक काट्यो, यता पनि नाक काट्यो।
रोलिङ
एक्सन।
के भन्छु?
नमस्कार।
नमस्कार। एकछिन। तितो मिठो तितो मिठो तितो मिठो तितो मिठो तितो मिठो लट्टे दाइलाई तितो, हामी सबलाई मिठो,
दाइ लाउरे गइ गइ हमारे सैया, लाउरे गइ गइ हमारे सैया, पर्यो आया आया, पर्यो आया आया।
दाइ यस्तो गर्नु न हजुर, जान्छु।
होइन भयो, यति बसी भयो।
लास्टमा
नमस्कार है फेरि पनि होइन। आजको हाम्रो यस गडबडी यहाँलाई कस्तो लाग्यो है? पक्कै पनि राम्रो लाग्यो भन्ने हामीलाई एकदम आशा लागेको छ होइन। र यहाँहरूले हामीलाई के पनि आशा लागेको छ भने हाम्रो आजको यस गडबडीलाई हेरेर यहाँहरू मजाले हाँस्नुभयो अनि सेयर पनि गर्नुभयो अनि सब्सक्राइब पनि गर्नुभयो भन्ने हामीलाई एकदम लागेको छ होइन। अहिले हामी चाहिँ कहाँ छौँ भने विकास?
कास्कीकोट।
काशीकोटको यहाँ पण्डित बाको घरमा छौँ। यहाँ काँक्रो पनि खाँदैछौँ होइन। हजुरहरूको मुखमा पनि पानी पनि आइसक्यो होला होइन, किनभने यो हो प्योर लोकल काँक्रो। हेर्नुहोस् त,
काँक्रो नुन खुर्सानी
नुन खुर्सानी भित्र तयार हुँदैछ।
हामी चाहिँ हजुरहरूलाई सम्झिँदै खान्छौँ है हजुरहरूको।
लाइक कमेन्ट सेयर गर्नुभयो भने तपाईँहरूको मुखमा पनि एक घन्टा चिरो आउँछ।
हामी सम्झ्यौँ है।
धन्यवाद हजुरहरूलाई हाम्रो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। भिडियो हेरिसकेपछि लाइक कमेन्ट
सेयर सब्सक्राइब
गर्न नभुल्नुहोला। धन्यवाद।
र आजको एपिसोडबाट हामी बिदा माग्छौँ र अर्को एपिसोडमा हामी यस्तै नयाँ विषयवस्तु लिएर हजुरहरूलाई हँसाउने प्रयासमा सधैँ जुट्नेछौँ। आजलाई नमस्कार, बाई बाई, जय गडबडी।
बाई बाई, जय गडबडी।